सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा। आज चाहिँ एकदम अचानक बनेको ऱ्यान्डम ब्लग है यो चाहिँ। हामी चाहिँ अहिले तनहुँतिर जान लागेको, तनहुँमा उहाँ कुसान्टीको माइततिर। सो जामला छ हाम्रो गाइस, त्यही छ त्योसँगै। यहाँ भेटघाट कुसा आन्टीको माइत जाने भनेर कुकुडन त्यहाँ छ।
ए मास्क किनेको पो रहेछ।
हामी यहाँ छौँ, म यहाँ छु पुरा प्रोटेक्सनको साथ, धुलो उडाउँदै अब।
कसरी समात्छ?
यहाँ हाम्रो साथी हरायो गाइस, ट्राफिक कुटेको। यहाँ लोकेसनतिर झरेको, अब यहाँबाट हिँड्नुपर्छ अलिकति। यहाँ प्रहरी विद पनि रहेछ त। अरे मिलाइदेऊ न फुपू, यहाँ कस्तो मजाले लोटस फुलेको हेर्नु न। वा लोटस गाइस, लोटस। त्यस्तो गर्ने
के हो र?
बन्दाडी। यताबाट हिँड्नु। हामी चाहिँ झऱ्यौँ, स्कुटर यहाँ पछाडि छ। हाम्रो साथीहरू चाहिँ यहाँ चाहिँ साथीहरू। अब हामी तलतिर झर्ने।
सबै मुस्ताङ क्याम्पको कि केटीहरूको यहाँ तल त कस्तो ठुलो खाल त पुरै माटो बेचेको नि त यिनीहरूले।
इन्ट्री गेट होइन, कता हिँडेको हौ जनता हो?
कसरी लिएर आउँछ सामान त?
ए यहाँ हो, यहाँ बारीमा झर्ने।
गाडी गएछ नि त, ऊ बरु त्यतैबाट आउँछ कि हामी नसकेर हो कि आँट गर्नु नसकेर।
हिँड्यौँ हिँड्यौँ, यहाँबाट झरेको। यहाँ गाडी त आउँदो रहेछ, हामी हिल। नमस्ते बाजे, नमस्ते।
यो मान्छेले हेर्न।
थुप्रै रहेछ त। तोरीको साग हो नि यो, तोरीको साग लिन आएको हामी चाहिँ गाइस, यहाँ मास लिन आएको। अङ्कल नमस्ते। यहाँ अङ्कलहरू यहाँ बस्नुभएको। खेतीपाती मात्र छ यहाँ, धानहरू लगाइछ। उता नि रहेछ क्या तोरी। अब त्यो तोरीलाई छाडेर अनि बल्ल ठुलो बनाउने होला नि। बाटो त रहेछ हौ, यतासम्म जाँदो रहेछ, उतै जाँदो रहेछ। पोको।
रहेछ नि।
माछा मार्न पो गयो।
दुईटा पनि दुईटा।
यहाँ बजेको साग बारीमा साग उखाल्दैछौँ हामी पोखराबाट तनहुँ साग खान आएको।
पोखराबाट तनहुँ। के को साग रे यो? तोरीको साग टिप्न आएको।
छाडेर बल्ल तोरी बनाउने रे, तोरी बारी बनाउने रे बोजूले, होइन बजे?
मम्मी।
हजुर।
यता।
हाई।
आन्टी।
चिन्दै चिनेन होला मम्मीलाई।
आन्टी।
देख्दैन कि?
देख्दैन।
हेर्दैन भन न, के देख्दैन।
आन्टी चाहिँ लजाउनु भयो।
नलजानु न।
यता बज्यैहरू हुनुहुन्छ।
एक दुई शब्द भनिदिनुहोस् होला।
आमाको बारीमा साग टिप्न आएको भन्ने।
यताबाट खिचिदिउँ।
कतिको खुसी भएको त नि आन्टी?
त्यसो नभन्नु न। कस्तो ह्यान्डसम।
के आछ रे?
ह्यान्डसम।
केटी मान्छे नै ह्यान्डसम हुन्छ।
मैले भनेपछि हुन्छ भनौँ न।
मैले भनेपछि हुन्छ, केटा मान्छे ब्युटिफुल।
खै यता हेर्नु त दि यता।
लाउरिनी यहाँ।
दिको फेरि टोपी खतरा हो।
हो, लाउरिनी हो नि त फेरि।
पक्का लाउरिनी।
पक्का लाउरिनी मै हो है गाइस।
पिल्किन आएर एक महिना नि भएको छैन।
पार्टी खान आउनु होला।
हिमाल चाहिँ दामी आएको छ। गाई फार्म पनि रहेछ, ए भैँसी पनि रहेछ। सानो बेबी। कहाँ हिँडेको दुईजना? कहाँ पुगेर आयो दुईजना?
मिठो खानेको आयो।
पुकु।
हजुर भन न।
कहाँ गइरहेको पुकु?
कहाँ गएको भन त, के देख्यो भनिदेऊ न त।
के देख्यो पुकु? फुपूसँग कहाँ गएको?
के के देख्यो, के के देख्यो भनिदेऊ त। फिस काउ भन्देऊ न।
पुकुले काउ देख्यो? हो, कहाँ छ काउ? यता त छैन।
ए हामीले नै के छ
ल जाम।
गर्दा हाँस पर्यो। यो चाहिँ आँखा आएको रहेछ कि यस्तो के
के र पानी?
यसरी अरे
के छ पुकु? के रहेछ? ए बेबी बफेलो रहेछ कि काउ हो त्यो? काउ हो कि बफेलो? बफेलो।
खाऊ खाऊ।
खै ए काउ पनि रहेछ। काउन्ट गर त कतिवटा रहेछ? कति रहेछ? यसले त कसरी हेरेको। यो अलि सानो रहेछ। आउ जाम।
कति धेरै माछा के
माछा छ
हो, डेन्जर छ। मसिनो माछाहरू डेन्जर हुन्छ कि है।
म त नि
उतातिर डेन्जर धेरै अब सिमेन्ट लाग्छ बुर्र भाग्यो। कत्रो माछा थियो त्यहाँ। यहाँ हेर्नु भर्खरै भाग्यो कता।
हामीभन्दा अगाडि अगाडि भाग्दो रहेछ कि है। के भयो फेरि फुच्चीलाई? के रहेछ?
के छ र?
खै
आची किरा ढुङ्गा
कहाँ गयो? ए यो किरा के हो यो? चलै छ, टोक्छ। भाग भाग।
भाग्यो भने त पानीमा चपक्क। यिनीहरू जम्प ठुलो जम्प गर त। बुझ्नु हेऱ्यो भने देख्दो रहेछ कि।
ओ डेन्जर रहेछ नि त यहाँ त। के हो? ए।
योभन्दा ठुलो नै छ कि। ऊ त्यहाँ दुलो हो, त्यहाँभित्र पस्दिँदो रहेछ कि। पानी खाएको हेर नि, गाईले खाएको छ र।
फिस छ।
खोइ फिस त्यहाँ त, खोइ फिस देख्यो पुकुले। जा।
लाग्न त लाग्छ।
गाइसहरू, हामी चाहिँ ढोलबाराही मन्दिर जान लागेको। दिदीहरू चाहिँ साग टिप्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ म, पुक्कु, रेखा दिदी चाहिँ बाटोमा हिँड्दै। यहाँ चाहिँ धान काटिसके रहेछ।
सिँढी हिँड्दै। ए, हाम्रो पुकु पनि हिँड्दैछ।
खोल्ने। ल। मोबाइल दिएको 20-20 रुपियाँ।
बोक्न पर्यो, नहिँड्ने रे। फुच्ची नहिँड्ने। हेर पुकु, पिजन रहेछ।
नडराउने है।
वाउ, कति राम्रो भइरहेको। ढोलबाराही मन्दिर। हामी चाहिँ मन्दिर आयौँ, तर खानासाना खाएर आएको भएर चाहिँ त्यस्तो चढाउनेहरू केही पनि लिएर आएको छैनौँ, यसो डुल्न मात्रै। आइपुग्यो अब त।
लोट्ला।
त्यही लगाएर आयो त।
खोल्ने ठाउँ पनि देखिनँ। के रहेछ?
न्याउरी के उता उता हेर्नु न,
ए खोइ
ऊ त्यहाँ स्टिममा छ के ब्रान्च के अरे देखेको होइन त मैले।
देखिनँ।
के त
हजुर।
देख्यो? उता हेर्नु न, अर्को देख्नु पाइँदैन। ऊ हेर्न, टोटोइज हेर न, देख्नु भयो? ऊ
ए
के रहेछ? पिजन रहेछ है।
अबि हामी फर्किन लागेको जाऊँ। बेलुका भएर होला कोही पनि नहुनु हुँदो रहेछ, हामी मात्रै।
म त पाइप भनेको त नरहेछ कि, बाँदरहरू छ होला कि।
कराए जस्तो सुनेको त बाँदरहरू। ल फेरि पुगु, फेरि
फेरि गरिदियो अरे,
फेरि गर्नुहोस्, टिङ गर्नुहोस्।
फेरि टुङ गर्छ यहाँ, टुङ गर्छ न।
ए कस्तो डराए जस्तो गरेको हो।
त्यो ढिलो डल्लै
बजाउन हौ,
यहाँ
बजाउनै आएन उसलाई। मन्दिरबाट फर्किएपछि त झन् एक्साइटेड भयो जस्तो नि, उफ्री उफ्री फर्किरहेछ।
छोरी त च्वाट्ट भयो त, त्योभन्दा किनिदिँदा नि याद।
पुकु, ए पुकु, ल मतलबै छैन। ह्याप्पी हो पुकु, ह्याप्पी हो? ओके
कुकुरले के देखेको रे? के देख्यो? कछुवा त यसले यादै गरेन होला।
ओके,
टोटोइज देख्यो कुकुरले? हेरेको कि यस्तो गरेर त देख्यो कि देखेन पनि।
देख्यो रे, देख्यो रे, देख्यो रे।
कुकुरले फिस देखेको? कस्तो कलरको फिस देख्यो भन्नु त? व्हाइट अनि कस्तो? यसरी चढ्यो होला कि नानी।
कुखुरा त सबै रुखमाथि। पुकु पुकु हेर न
कोको हेर न त्यहाँ रुखमाथि कोको रहेछ त।
ऊ यहाँ यता
कति हाल्को नि नानी?
ठुलो 120, सानो
यो लिने कि यो?
सानो कुन लिन्छौ?
Which one ल भन त? यही लिने कि हेलो किटी लिने? This one?
Blue कि ग्रिन भन्न। त्यो एकचोटि खोलेर चेक गर त, कहिले त त्यो अड्केको हुन्छ।
तलको डन्ठी है।
पुकुलाई चाहिँ नान्स फुपूले हिँड्यो भने बबल किनिदिन्छु भनेको, त्यही भएर उफ्री उफ्री हिँड्यो।
ल यही लिऊ है। किन?
कुन लिने त? नलिने? अर्को के मन पर्यो फेरि?
ओ त्यस्तो त लिँदिनँ मैले। पेपे
बबल नलिने रे। खोइ पुकु,
यो लिने?
यस्तो लिने रे। यही लिने?
त्यही लिने? ल गुड।
चोइस गरेर त्यो सानो मान्छेको त
वेट वेट वेट, अब
मिलाएर
एकदम मिलाएर
फुपूले पैसा तिर्नु परेन?
150, 150 गरिदिनु न।
200 आउँदैन सानो।
आउँछ,
190 यहीँ पर्छ।
पर्दैन।
कहाँ पर्दैन
जाउँ म 20 रुपियाँ उस गरेको, 10 रुपियाँ गरेको छु के। आउँदैन सानो, 200 होइन, आउने भए मिलाइदिन्छु।
गरिदिनु न। 190।
आउँदैन, 200 नै हो, के गर्छ। डराउली बहिनी
अबुई फेक हो त्यो, फेक हो।
होला फेरि।
नो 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 भन।
के रहेछ सानो?
म लिन्छु। मेरो भन्छ फेरि आफ्नो सामानमा।
हामी यहाँ फर्किँदै हो।
ल जम्प गर्दै नि त। 1 2 3 1 2 3। ल पुरा खुसी छ है पुकु चाहिँ।
जम्पी जम्प। पेपे पिग त्यही माथि।
पेपा पिग।
उही। ओ
यहाँ हेर्ने होइन, भुइँमा हेर्ने, बाटोमा लोट्छ नि, त्यो हेरेर हिँड्यो भने।
ढोरबाराही मन्दिरबाट यसरी सिधा जाने हो। पिकनिक खाँदै हो। उको रेखा दिदी। अब हामी चाहिँ घर फर्किँदै हो। यहाँ छोरी चाहिँ टुलुङ टुलुङ टुलुङ। ओइ, welcome to Samyogya cottage. चाहिँ फर्किँदै हो, घाम डुब्न लागेको छ।
बहिनीहरू चाहिँ उता मन्दिरतिर गएर आउनुभयो के अरे। हामी चाहिँ तोरीको साग उखाल्यौँ। त्यसपछि बहिनीहरू पनि फेरि बिहान हामीलाई छोडेको ठाउँमै आइपुग्नु भयो। त्यसपछि हामी सँगै मिलेर कुसा आन्टीको माइततिर लाग्यौँ। त्यसपछि माइतमा गएर पानी सानी पिएर यहाँ आन्टीको मम्मी उहाँ चाहिँ यहाँ होइसिन्छ आफ्नो कुसा आन्टी। अनि बोजूले चाहिँ यहाँ मास के अरे पार्टी पार्टीमा नाप्दै होइसिन्छ। अनि हामीले चाहिँ 7-8 पार्टी लिएर आयौँ मास। यो चाहिँ तनहुँको लोकल मास, बोजूले आफ्नै बारीमा बनाएको। सो हामी चाहिँ यही मास लिन गएको साथीहरू। रमाइलो भयो, जे होस् ऱ्यान्डम भ्लग के यो चाहिँ अब अचानक बनेको हो, त्यही भएर हामीलाई चाहिँ रमाइलो लाग्यो।
खनाइदिने होला बोरोमा, के अरे साग खनाइदिने होला।
थुप्रै भइरहेछ त बजे, त्यही बारीको हो कि अर्को बारीको हो यो?
यहाँ हालिदिउँ दिदी, अर्को बारीको होला।
अर्को बारीको हो।
साग त्यो नानीसँग प्लास्टिक छ क्या बहिनी? आँट्छ होला जस्तो लाग्छ त आमा मलाई त, अहिले बाँध्नु मिल्दैन कि।
थुप्रो रहेछ।
त्यो राम्रो केलाइराख्नु रहेछ क्या आमाले।
अझ नकेलाएको पनि थुप्रै छ त बजे।
बराबर आधा आधा। चुहेछ चुहेछ यस्तो गरौँ दिदी है, यसरी यहाँ हाल्दै जाउँ, पछि आमाले छ कि मसँग थुप्रै।
हामी चाहिँ उहाँ यहाँ तलै पुगेको, अनि त्यहाँबाट माथि आउँदा आन्टीको घर चाहिँ यस्तो छ। यो चाहिँ आन्टीको माइत, पछाडि पनि थुप्रै रहेछ। यो चाहिँ तनहुँ है गाइस। तनहुँ नै भन्छ आन्टी यो ठाउँलाई तनहुँ नै भन्छ। आन्टीको माइत के छ माइत।
ढोरबाराही चाहिँ यतै हो। म चाहिँ गइनँ, छ्यामा र म चाहिँ साग टिपेर बसेको। हाम्रो चाहिँ यहाँ स्कुटर तल राखेर रहेछ त। कस्तो क्युट क्युट माछा हो त नि, हेर्न। यो पुगु जत्रो रहेछ यी।
ए, कताबाट ल्याएको? बाम माछा नै रहेछ त।
यो बाम माछा है। थुप्रै ल्याउनु भएछ।
ए, जिउँदै रहेछ त।
खोइ कहाँ?
ऊ।
दामी। भर्खर समातेर ल्याउनु भएको दिदीले। यस्तो छ यहाँ।
कति पछि मैले यो हाइवेको बाटो हिँडेको, कति वर्षपछि भनौँ, जस 5-6 वर्ष त भइसक्यो हो यो हाइवेको बाटो नहिँडेको। अनि कति पछि हिँड्दा त कस्तो खुसी लागेको कि पहिलाको हाइवेको बाटो कस्तो थियो, अहिले कस्तो भयो, कति धेरै चेन्ज आयो। टाढोको बाटो पनि अहिले त कस्तो नजिकै जस्तो लागेको। अनि बजेको घरतिर गएर रमाइलो भयो भनौँ हामीलाई। कति धेरै 2 बोरा साग लिएर आयौँ हामीले, मासको दाल लिएर आयौँ 7-8 पाती। धन्यवाद भन्न चाहन्छु मैले कुसा आन्टीलाई, यति राम्रो मौका दिनुभएकोमा, हामीलाई यसरी हजुरको माइततिर लानुभएकोमा। अनि साथीहरू, हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो भनिदिनु होला, केही कमी कमजोर भयो भनिदिनु होला। मैले जहिले पनि लास्टमा इन्ड गर्न बिर्सिन्छु, सो जहिले पनि भोइस ओभर नै गर्नुपर्छ, माइन्ड नगर्नु होला। नेक्स्ट टाइम म सेयर गर्नेछु। ल अहिलेलाई धन्यवाद।